तपाईँ जाने? फ्री हो, फ्री। औ फ्री पो त हो त अनि।
फ्री हो? किन
आज फ्री बोक्न मन लाग्यो, अरूले 200 को ठाउँमा 400 लिइरहेछ, त्यही भएर फ्री बोक्दैन लाग्यो। कहाँ जाने भनौँ न?
यसरी फ्री बोक्नु नबोक्नु?
सिरियस फ्री हो, फ्री।
हजुर,
कस्तो नपत्याएको फ्री हो के? बोक्छु के फ्री, पैसा लाग्दैन 1 रुपियाँ पनि।
तपाईँको तेल खर्च हुन्छ म नचढ्ने, तपाईँको तेल खर्च हुन्छ म नचढ्ने।
चढ्नु न, कहाँ जाने तपाईँ भन्नु त?
बानेश्वर चोकमा जाने हो।
लु आउनु त, जिरो पैसा, बिना पैसा, लु बस्नु। फ्री सेवा दिइरहेको छु के सर, पैसा पर्दैन।
हामीलाई भाडा लाग्छ के, किन भन्नु न, अर्काको एक रुपियाँ पनि
ल आउनु न, लु 5 रुपियाँ दिनु, 5 रुपियाँ दिनु, लु आउनु, 5 रुपियाँ, 5 रुपियाँ दिनु, लु आउनु, ल तपाईँ एकजना आउनु न त, अर्कोजना।
हजुर, हामी दुईजना फेरि म बनाउँला नि त होइन, दुईजना अट्छ, दुईजना अट्छ।
हजुर दुईजना त लान दिँदैन नि,
म पुलिसलाई कुरा गर्छु, पत्रकार हो क्या, म पुलिसलाई कुरा गर्छु, पत्रकार हो क्या।
पत्रकार हो तपाईँ।
गाडी चलेकै छैन अनि मलाई यो
अहिले मलाई समात्यो भने
कुरा गर्छु नि त,
को को दुईजना?
बच्चा साइड हो क्या,
ओहो बच्चासहित त गाह्रो हुन्छ, एकजना जाउँ न,
हो। अब आउला अब यो
एकजना यहाँ बस्नु न, यो यसमा
होइन, उहाँ पैसा लाग्छ कि फेरि, होइन उहाँ पैसा लाग्छ कि फेरि।
पैसा नतिर्ने, त्यसमा पैसा तिरौँ, यसमा फेरि जाउँ न, गाडी त आउँदैन त अनि।
धन्यवाद, धन्यवाद तपाईँलाई। ल है, नाम के पर्यो?
ल त मेरो रमेश बुढाथोकी, ल हस्।
ल गजब भाइ।
औ कोही जान्छ? फेरि पो फेरि कोही जान्छ भने लु बसिहालौँ त। कहाँ जाने हुने अङ्कल? हजुर कहाँको बस पार्क? हजुर
वीरेन्द्र चोक बसमा कति लिनु?
बस्नु फ्री हो।
फ्री हो?
हजुर हजुर
होइन, कस्तो फ्री? त्यसो भए त कायदा भयो नि। होइन, तै पनि कति पैसा हो भन्न खोजेको हो।
होइन होइन फ्री हो। यहाँबाट यता होइन, कताबाट?
यता भयो।
कहाँ हो हजुरको घर?
मेरो घर भोजपुर।
भोजपुर कहाँ?
भोजपुर एकदम सदरमुकामै हो।
सदरमुकाममै? ए के गर्नुहुन्छ यता हजुर?
यहाँ केटाकेटी पढाउँछु। यहीँबाट एउटा चाहिँ त्यो राष्ट्रिय परिचय पत्र बनाएको, नागरिकता नम्बर बिगार्दैछ।
ए हजुर हजुर,
अब उहाँ पुगेर कागज लिएर जानुपर्ने।
फेरि भोजपुर जानुपर्ने?
होइन होइन, यहाँ उसमा।
वीरेन्द्र बस पार्कमा?
हजुर,
वीरेन्द्र बस पार्क पुग्नुपर्ने अब?
उहाँ पर के भन्छ त्यो
कहाँ भन्छ त?
दरबार मार्ग
दरबार मार्ग?
हो।
यता त कहाँ दरबार मार्ग? ए दरबार मार्ग
देखि यसो उतापट्टि।
भक्तपुर?
होइन, उहाँ दरबार मार्ग के
मतलब यता त दरबार मार्ग, यता त दरबार मार्ग छैन त।
रात दरबार छेउमा उहाँ कागज चाहिँ डेरामा छोडेछु।
ए डेरामा चाहिँ हिँड्नुभएको अहिले? ए म नबुझेर म त उल्टो बाटो आउनुभयो कि भन्ने भन्ठानिरहेको के।
होइन होइन,
के गर्नुहुन्छ हजुर?
हजुर केही गर्दिनँ, मसिना दोडा नाति छन् पढाउँदैछु,
के गर्नुहुन्छ? ए हो र?
तिनीहरूकै लागि आएका।
ए हजुर, को को बस्नुहुन्छ हजुर? हजुर
छोरा बुहारी, हामी बाबुआमा चारजना, अनि दुईटा नाति नातिना, छजना।
यता कोठा बस्नुहुन्छ कि?
कोठा कोठा।
ए यहाँबाट सिधै जान्छ है?
यहाँबाट सिधै। हजुरको चाहिँ घर
मेरो इलाम बुवा, मेरो इलाम गोदक, गोदक गोदक।
इलाम कुन ठाउँ? हजुर ओदा
हजुर
म त्यो फिकलभन्दा उता के अरे, फिकल भन्न आएछ ओरतिर के अरे, ओ त्यो पाथिभरादेखि परतिरपट्टि रहेछ नि रमाइलो ठाउँ, त्यहाँभन्दा उता गएको छैन, कन्याम हो।
हजुर हजुर, कन्याम। हजुर हजुर। ए
अनि यता चाहिँ के गरिसिन्छ?
म हाइड्रो पावरमा जब गर्छु हजुर।
ए अनि अहिले चाहिँ कता सवारी?
अहिले म पर घर बनाउँदैछु शिवचोकमा, अनि त्यतै हिँड्दै गरेको थिएँ, अनि हजुरलाई त्यहाँ उभिरहेको देखेँ, अनि अलि हतारै छ कि जस्तो लाग्यो क्या यसो हेर्दाखेरि।
ए हो, मलाई अलिक हतार भएर उभिएको। म त्यहाँ ब्याङ्कमा गएको, अनि लो तपाईँको यो नम्बर बिग्रियो, तुरुन्तै सच्याइहाल्नुहोस्, बनिसकेपछि सच्याउन गाह्रो पर्छ, धेरै ढिला हुन्छ, फेरि प्रोसेस गर्नुपर्छ भन्न थाल्यो।
हजुर हजुर।
अनि हतार भएको मलाई त्यसरी।
ए ठिक छ, त्यसो भए तपाईँ रुम बताउनुहोस्, त्यहाँ गएर सामान झिक्नुहोस्, अनि म तपाईँको सामान झिक्नुहोस्, रुममा कहाँ हो बताउनुहोस् मलाई, लोकेसन भनिदिनुहोस्, रुममा जाउँ, त्यो सामान लिउँ, अनि म त्यहीँ छोडिदिन्छु नि, हुन्छ?
हजुर
हुन्छ।
हजुर हजुर, र त्यत्रो भाँडीमा दुःख किन दिनु?
होइन, अब हतार त्यस्तो अर्जेन्ट होला नि त हजुरको पनि, छिटो पुऱ्याउनु पर्ने।
त्यस्तो अर्जेन्ट पनि होइन, त्यहाँ गएर चाहिँ यसो भेटेपछि हाकिमले भन्ला नि त, सल्लाह देला।
ए हजुर।
अस्ति बिहिबार बनाउनुलाई फर्म भरेको,
ए ए हजुर
अनि अहिले त्यहाँ खाता खोल्न गएको, नम्बर मिलेन भनौँ, फनकै फर्केर आएँ।
हजुर। ए कतिमा पढ्नुहुन्छ नाति नातिनाहरू?
मसिना छन् भर्खर चाहिँ एउटा 6मा पढ्छ, एउटा छोरापट्टिको एउटा 6मा पढ्छ, एउटा चाहिँ भर्खर त्यो के भन्छ नर्सरी।
ए
नाति छोरीको छोरो पढ्छ, ऊ चाहिँ बिबिएस गर्दैछ।
ए छोरी छोरा चाहिँ कहाँ हुनुहुन्छ र अहिले?
अहिले कलेज गइरहेछ, त्यो के सको पढेर त्यसले बिए सक्यो,
ए हजुर,
आइपुग्यो होला यतिखेर घरमा।
बस पार्कमै बस्नुहुन्छ?
अँ, फर्स्ट पार्कमै।
ए लोकेसन बताउनुहोस् ल मलाई, लोकेसन भन्नुहोस् ल।
हजुर, हस् हस्।
यहाँबाट सिधै जाँदा पुग्छ है
अँ, हजुरलाई पिपल चोक जान पनि त्यही बाटो हो।
भनेको? मूलपानी?
हजुर,
मूलपानी होइन, हजुरलाई म फेरि छोडिदिन्छु यतै।
होइन, मेरो घरकै नजिकै छ बाटो, नजिकै छ।
ए हो, मैले चाहिँ फ्री राइड सेवा गरिरहेको छु बुवा, अहिले कसैबाट पैसा लिइरहेको छुइनँ।
हजुर हजुर
धेरैले कमेन्ट कस्तो गर्नुहुन्छ भने आफ्नो स्वार्थको लागि भनिरहेको हुन्छन् के।
हजुर।
मैले त हजुरसँग केही स्वार्थ लिनु छ र भन्नुहोस् त?
छैन।
त्यस्तो कमेन्ट गरिरहेको हुन्छन् क्या प्रायः मान्छेले। अनि आफ्नो स्वार्थको लागि गरे हो यो देखावटी, के अरे स्वार्थ बिना किन काम गर्छस्, स्वार्थैको लागि गरे होस् भन्छन् के। मलाई केही स्वार्थ चाहिएको छैन। म हजुरलाई बोक्दाखेरि अलिकति थोरै आनन्द फिल हुन्छ क्या मलाई नि, गर्व महसुस हुन्छ मलाई, एकदम खुसी लाग्छ।
आनन्द फिल। हो, ऊ त्यो पल्लो चोकमै
अनि मलाई त्यही भएर हेल्प
यो फर्स्ट पार्कको पुरानो।
गर्न मन लाग्छ क्या बुवा।
मेरो खासै चाहिँ घर इटरी हो, म जन्मेको घर हो भोजपुर चाहिँ इटरीको बलिया।
ए इटरी, कुन ठाउँमा इटरी? ए बलिया हो।
अँ, बलिया चोकैमा हो।
ए
ल हवस्, मलाई यहीँ म यता यहीँ पस्छु।
हजुर कता बसिनुहुन्छ?
ल राखिदिन्छु।
म पुऱ्याइदिन्छु, ल पुऱ्याइदिन्छु ल।
पर्दैन पर्दैन पर्दैन, हुँदैन, पर्दैन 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 हजुर, पर्दैन,
तपाईँलाई त्यहीँ परै छोडिदिन्छु क्या फेरि। कहाँनिर हो भन्नु?
यहीँ हो।
यहीँ हो, म फेरि वहीँ छोडिदिन्छु हजुरलाई, वहीँ त्यही अघिको ठाउँमा।
कहाँ हो? पर्दैन पर्दैन।
पर्दैन? ल हस् भयो, ल हस्, ल राम्रो जानु।